प्रतिकूलताको बीचमा पनि, अप्ठ्याराहरूको बीचमा पनि तपाईहरूले प्रेस सेन्टरलाई गति दिने, संस्थागत गर्ने, सक्रियता दिने काममा मेहनत गर्नुभएको छ। त्यसकारण म पार्टीको तर्फबाट पनि, मेरो तर्फबाट पनि तपाईहरूलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु।
विधिमा लड्नुहोस्, पद्धतिमा लड्नुहोस्, सही कुराका लड्नुहोस्।
आजदेखि हामी नयाँ भइसकेका छौँ। म यो गौरवमय अवसरमा नेपालका सम्पूर्ण श्रमजीवी पत्रकारहरूलाई यो खुसी साट्न चाहन्छु सबभन्दा पहिला, र म सम्पूर्ण श्रमजीवी पत्रकारहरू र आवाजविहीनहरूको आवाजको प्रतिनिधित्व गर्ने क्रान्तिकारी जनपक्षीय पत्रकारहरू सबैमा यो विशेष दिनको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
महासचिवज्यू आज वीरगञ्जमा हुनुहुन्छ, प्रभात फेरी कार्यक्रम, यो स्थापना दिवस कसरी मनाउँदै हुनुहुन्छ?
प्रेस सेन्टर नेपालको विश्व स्थापना दिवस हामी भव्यता साथ मनाइरहेका छौँ। सन्दर्भमा हामीले विश्वभर रहेका श्रमजीवी पत्रकारहरू, नेपालका श्रमजीवी पत्रकारहरू र समग्र जनसमुदायहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। प्रेस सेन्टर नेपाल श्रमजीवी पत्रकार, प्रेस स्वतन्त्रता, राष्ट्रियता, स्वाधीनता र सबै खालका असमानताहरूको विरुद्धमा लड्ने साझा सङ्गठन हो। यो श्रमजीवी वर्गहरूको, आवाजविहीनहरूको पक्षमा बोल्ने सङ्गठन हो। म यस अवसरमा सम्पूर्ण पत्रकार र सबै मानव समुदायमा विशेष शुभकामना व्यक्त गर्न चाहन्छु।
पदाधिकारी बैठक प्रारम्भ भएको घोषणा गर्न चाहन्छु र सबभन्दा पहिला म पहिलो एजेन्डा श्रद्धाञ्जलीका लागि सबै कमरेडहरू उठेर मुठी उठाएर श्रद्धाञ्जली अर्पण गरिदिनु हुन म सम्पूर्ण कमरेडहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो केन्द्रीय समितिको तेस्रो बैठक, राष्ट्रिय परिषदको पहिलो बैठकको यो हामी तयारीको अन्तिम सम्घारमा छौँ। म यो बैठकमा उपस्थित तपाईँ सम्पूर्ण आदरणीय कमरेडहरूमा सबभन्दा पहिला यस बैठकमा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस् हार्दिक स्वागत अभिवादन। आदरणीय कमरेडहरू, पार्टीले आफ्नो आफ्नो विचार संश्लेषण विशेष महाधिवेशन मार्फत गर्दैछ। हामी त्यही पेरिफेरीमा त्यही वस्तुस्थितिको एउटा वरिपरि हामी हाम्रो सङ्गठनको यो केन्द्रीय समितिको बैठक, राष्ट्रिय परिषदको बैठक यो औद्योगिक नगरी वीरगञ्जमा हामी गर्न गइराखेका छौँ। मैले सुरुमै किन यिनी विषयवस्तुलाई नियत गर्न खोज्दैछु भने साँच्चै बाहिर रूपमा हेर्दा त ठुलो त्यस्तो विषयवस्तु केही देखिन्न, तर सारमा तपाईँ हामी अलिक भत्क्यौँ। यहाँबाट अब हामी माथि उक्लिन जरुरी छ। यो परिस्थितिलाई हामीले चिरेर जाने हो भने हामी नयाँ अन्तर्विरोधसँग खेल्ने हिम्मत गर्नु आवश्यक छ र नयाँ अन्तर्विरोध तपाईँ हाम्रो सतह सतहमा छचल्किराखेको छ। त्यो पार्टीभित्र, त्यो तपाईँ हामीभित्र, खैर हाम्रो सङ्गठनभित्र तिक्ततापूर्ण अन्तर्विरोधहरू छैनन्, तर एक खालको सङ्गठनात्मक समस्या, एक खालको बुझाइको समस्या, स्प्रेडको समस्या, कार्यशैलीको समस्या के भनौँ। त्यसैले हामी त्यो समस्याको समाधानको खोजीमा हामी यो वीरगञ्जमा केन्द्रित छौँ भनेर सबभन्दा पहिला तपाईँ हामीले आफूलाई मेन्टल्ली तयारी गर्न आवश्यक छ। म त्यसका लागि तपाईँ सम्पूर्ण कमरेडहरूमा अपिल गर्न चाहन्छु। हामी त्यतिकै यहाँ रमाइलो गर्न, वीरगञ्ज हेर्न आउँ भनेर डुल्न हामी कोही पनि आएका छैनौँ। तपाईँ हामी सबैले आफूलाई म भन्नुपर्ने ठाउँमा छौँ। अहिले हामी कति अनुशासित छौँ, हामी कति कार्यशैलीका हिसाबले कति चुस्त छौँ भन्ने कुरो त अहिलेको यो सिनारीले पनि देखाएको छ। त्यसैले म अहिले यतातिर धेरै कोट्याउन चाहन्न। मेरो मात्रै अपिल तपाईँ कमरेडहरूमा, आदरणीय कमरेडहरूमा मेरो मात्रै अपिल के हो भने कमसेकम यो बढी पार्टीको पनि नेताहरूको बढी हो, फगत पत्रकारहरूको सङ्गठन मात्रै यहाँ छैन। हामी पार्टीका जिम्मेवार लिडरहरू यो हलमा छौँ। हामीले यहाँबाट कस्तो सन्देश लिएर जाने, यो पत्रकारिताको आन्दोलनका हिसाबले पनि, पार्टी आन्दोलनका हिसाबले पनि यो तपाईँ हाम्रो सकारात्मक चुनौती हो भन्ने मलाई लाग्छ। त्यसैले विषयवस्तुलाई हामीले हल्का ढङ्गले नलिउँ, विषयवस्तुलाई सिम्पलाइज गरौँ, तर विषयवस्तुलाई धेरै सरलीकृत गरेर हामी आफैलाई र हाम्रो आफ्नो सङ्गठनलाई आन्दोलन अवमूल्यन नगरौँ र त्यो अधिकार तपाईँ हामीलाई छैन। के अपिल र आग्रह गर्न चाहन्छु भने विषयवस्तुहरूलाई नलुकाइकन, नछिपाइकन, बिना डिप्लोमेटिक खुलस्त विषयवस्तुहरू राखौँ। हाम्रो आदरणीय संस्थापक नेता, हाम्रो पार्टीको CCM comrade, प्रचार विभागको हाम्रो सह इन्चार्ज कमरेड यहीँ हुनुहुन्छ। त्यसैले अहिलेसम्म भएका विषयवस्तुहरूप्रति हामी प्रष्ट आफ्नो धारणा राखौँ। बरु आजको रात गए जाला। मलाई लाग्छ त्यो केन्द्रीय समितिका अन्य कमरेडहरूलाई सहयोग नै पुग्छ। त्यसैले हामी केन्द्रीय समितिमै जाउँ, छलफल गरौँ। त्यहाँ गएर छलफल गर्दाखेरि अन्यथा हुन्न। यो चाहिँ छलफल पनि म यहाँ तपाईँहरूसँग राख्दै हाम्रा केही विषय चाहिँ मलाई लागे म अब एजेन्डामा जान्छु। जे खालको समझदारी र एउटा खालको चाहिँ स्प्रेड हुनुपर्थ्यो त्यसमा थोरै थोरै साथीहरूको नियतभन्दा पनि अब माथि पनि तल पनि नियतभन्दा पनि त्यहाँ अलिकति विषयवस्तुको प्रष्टीकरण जुन ढङ्गले हुनुपर्थ्यो त्यो ढङ्गले सम्प्रेषण भएन। अब त्यो चाहिँ केन्द्रीय कार्यालयका हिसाबले मैले पनि जिम्मा लिने कुरो भयो, स्वतः स्वाभाविक हिसाबले।
संस्थापक हाम्रो अध्यक्षज्यू, संयोजकज्यू पनि यहीँ हुनुहुन्छ। यो विषयलाई पनि एउटा प्रतिवेदनको रूपमा अहिले यदि प्रतिवेदन तयार छ भने हामी यसबाटै पारित गरेर या के हो त्यो विषयमा अलिकति डिसिजन भयो भने राम्रो हुन्थ्यो। हाम्रो लुम्बिनी प्रदेश अलिक चल्न गाह्रो भयो कि।
लोक कल्याणकारी पट्टा गर्ने विषय र अरू उल्लेख गर्ने विषयमा एउटा चाहिँ हाम्रो यो फोरममा केन्द्रीय समितिमा छलफल होस्। कतिपय साथी 6 महिनादेखि म तलब पाएको छैन, म वीरगञ्ज जान सक्दैन, कि त यसको सङ्गठनले व्यवस्था गर्नु पर्यो भन्ने खालको छ। र
यहाँ अलिकति हाम्रो हिजो पनि बहस भएकै हो, त्यही भएर यो बहस भयो भनेर संस्थापक कमरेडकै नेतृत्वमा हामीले खिलबहादुर कमरेडको नेतृत्वमा अलिकति यो कसो गरेर जाने, हाम्रो चाहिँ एक खालको त्यो चाहिँ बुझाइमा सरसर्ती हिँड्ने, माथिबाट आइसकेपछि ल जाने भन्ने खालको ठ्याक्कै त्यस्तो हाम्रो अलि अभिलेखीकरण गर्ने, त्यसलाई अलि संस्थागत गर्ने हाम्रो चाहिँ एक खालको सीमा रह्यो नि। त्यहाँदेखि यहाँसम्मका साथीहरूलाई यसो भन्दाखेरि राम्रो हुने हो कि भन्ने एक खालको चाहिँ पछिल्लो र यसको एक खालको अभिलेखीकरण गरौँ। अब मलाई लागेर ल त भनेर भने पनि होइन, फेरि हामीले जो समिति बनायौँ त्यो समितिको ठोस अझै आइपुगेन, हामीलाई अलिकति समय चाहिने भयो, विषयवस्तुको एङ्गलिङ पनि हुन्छ भन्ने लागेर मैले चाहिँ यसो भनेको के छ कमरेडहरू तपाईँहरू संयुक्त ठिक छ। अब एउटा चाहिँ हामी केन्द्रले, केन्द्रीय समितिले चाहिँ तपाईँले गरेको निर्णयको ओनरसिप लिन्छौँ, तर अघिल्लो साल अलिकति जो डिबेट भयो त्यो डिबेटलाई निराकरण गर्न अब हामी पहिलो अघिल्लो साल नयाँ पनि थियौँ होइन, अलि हतारो हतारो जस्तो पनि भयो। अघिल्लो सालबाट अलिकति हामीले सिकेका पनि छौँ। त्यसो हुँदा त्यहाँ अघिल्लो पदाधिकारी बैठकमा होइन उत्कृष्ट भने एउटा हुन्छ, अनि एउटा मात्रै गरौँ भन्ने भयो, हामीले एउटा मात्रै जिल्ला गऱ्यौँ त्यो, अनि एउटा मात्रै प्रदेश भन्यौँ। तर यसलाई कस्तो के गर्ने त भन्दाखेरि हामीले सम्बन्धित प्रदेशका कमरेडहरूबाट त्यो प्रदेशको उत्कृष्ट जिल्लाको, प्रदेशले मापन गरेको उत्कृष्ट जिल्लाको नाम मागौँ। त्यसपछि साथ हाम्रो 11वटा प्रदेश प्रवाससहित गरेर 11वटा प्रदेशकै त्यस्ता खालका जिल्लाहरूको केन्द्रीकरण गरौँ। त्यसपछि ती 11वटा प्रदेशमा प्रतिस्पर्धा गरौँ। कसरी प्रतिस्पर्धा गर्ने भन्ने भयो। यहाँ एक खालको टिओआर बनाएर पठाएको छ, कार्यालय छ छैन, बैठक कति बसिया छ होइन, पार्टी अभियान र जनपक्षीय पत्रकारितामा कस्तो गरेको छ, आफ्नो जनशक्ति दक्ष जनशक्ति निर्माणमा प्रशिक्षण कार्यक्रमहरू कति गरेको छ।
यी सबैको एउटा नम्बरिङ गरौँ, 100 मार्क्स दिएर मार्क्स दियो। कार्यालय राखेको छ भने उसको कार्यालय नियमित सञ्चालन गरेको छ भने 5 नम्बर मानिलिउँ, 5 नम्बर छ भने सबैले 5 नम्बर पायो। कार्यालय राखेको छैन भने उसको 5 नम्बर माइनस भयो।
पुरस्कार छनौट गर्ने भन्ने कुरा चाहिँ जटिलै कुरा हो। फेरि पनि हामीले जुन सङ्गठनले जुन विश्वास गर्यो, हामीलाई सबैको विश्वास हामीप्रति र हाम्रो विश्वास सङ्गठनप्रति भएको कारणले गर्दा हामीले प्राइमरी हामीले भनेका छौँ, यो पुरस्कार छनौट समितिमा पनि हामीले भनेका छौँ, हामीले एउटा मापदण्ड बनाएर पठायौँ। यद्यपि त्यो मापदण्ड पठाउन ढिला भएको थियो, म त्यसलाई एक्सक्युज गर्न चाहन्छु। हामीले माघको 3 गते मापदण्ड निर्माण गरेर पठायौँ। त्यसो भएर हामीले भनेका छौँ 7 गतेभित्र चाहिँ तपाईँहरूले मापदण्डमा भएको कुराहरू लेखेर पठाउनुहोला। नाम र नम्बर, प्रदेश समितिले आयोजना गरेको कार्यक्रम फोटोसहित, मिडिया सम्मेलन र प्रशिक्षण गरेको भए त्यो फोटोसहित, केन्द्रीय कार्यालयमा नियमित समन्वय गरेको, अन्य गतिविधिहरू फोटोसहित, त्यसमा अन्तर्क्रिया सामाजिक सेवा कामहरू थियो। अरू विवाद भए नभएको भएको भए समाधान गरेको भन्ने थियो जिल्लाहरूको प्रदेशहरूको प्रदेशभित्र। अर्को जिल्ला समन्वय समिति र पालिका समिति गठन गरेको भए नामावलीसहित भन्ने थियो। अर्को पार्टीको अभियानमा सक्रियता, पार्टीसँग सम्बन्ध जीवन्तता, यसमा एक पेज रिपोर्टसहित भन्ने थियो। र अर्को जनश्रम जनसहभागिता गरेको भए फोटोसहित भनेर यो प्रदेश उत्कृष्ट प्रदेशको लागि मापदण्ड तयार गरिएको थियो। त्यसै गरी जिल्लाको लागि जिल्ला कमिटीको बैठक सङ्ख्या, जिल्ला कमिटीका सदस्यको सक्रियता, स्थानीय तहमा कमिटी गठन, जिल्ला समन्वयको गतिविधि, प्रशिक्षण कार्यक्रम सञ्चालन, सङ्गठनको साधारण सदस्य सङ्ख्या, दस्तावेजीकरण, वेबसाइट अपडेट, साझा मोर्चामा नेतृत्व, सामाजिक गतिविधि जनश्रममा सहभागिता, राष्ट्रिय मिडियामा सहभागिता भनेर 10वटा जिल्लाको लागि मापदण्ड तयार गरेको थियो। भने उत्कृष्ट पत्रकार क्रियाशील पत्रकार पुरस्कारको लागि भनेर प्रदेश समिति सदस्य, जिल्ला समिति सदस्य र पालिका सदस्य भनेर यिनले स्पष्ट लेखेर पठाइदिएको थियो। अर्को मध्य प्रदेशबाट रेडियो जुनतारा महोत्तरी जिल्लाको भाग्यरेखा ठाकुर भन्ने एकजना बहिनी उहाँ ममता ठाकुरले चिनिनु हुनुहुन्छ, उहाँको नाम सिफारिस भएको छ। त्यसै गरी श्रवण थापा सर्लाहीको पनि नाम सिफारिस भएको छ। यस दुईजना मध्ये एकजनाको यहाँ हेरेर गरिदिन्छ। बागमती प्रदेशबाट भवानी रिजाल मकवानपुर, बुद्ध नेपाली सिन्धुली र राजेन्द्र गजुरेल नुवाकोटको नाम सिफारिस भएको छ। भवानी रिजाल प्रदेश सदस्य, बुद्ध नेपाली सिन्धुलीको उपाध्यक्ष, त्यसै गरी राजेन्द्र गजुरेल चाहिँ बागमती प्रदेश सदस्य हुनुभएको छ।
खाना कतिखेर हुन्छ? 1 बजे। हजुर? 1 बजे। 1 बजे? 1-2 बज्छ होला।
उहाँहरू पनि यहाँ क्रियाशील पत्रकार हुनुहुन्छ। त्यसै गरी गण्डकी प्रदेशबाट उहाँले प्रदेश उपाध्यक्ष घनश्याम पाण्डेको नाम पठाउनु भएको छ। त्यसलाई हामीले रिभ्यू गर्नुपर्छ कि हाम्रो मापदण्डमा भनेर भनेका छौँ, त्यो आउला केही समयमा। त्यसपछि लुम्बिनी प्रदेशबाट प्रदीप वाग्ले, कृष्ण दर्नाल, देवी गुरुङ र सिर्जना परियारको नाम आएको छ। त्यसमध्ये प्रदीप वाग्ले प्रदेश उपाध्यक्ष हुनुभएको हुनाले हामीले यसमा अब यही तिनजनाभित्रबाट अथवा रिभ्यू गरेर अर्को पनि यो प्रदेशले दिन सक्छ भने हामीले मागेका छौँ। त्यसरी कर्णाली प्रदेशबाट एकजना रुकुम पश्चिमको जिल्ला सचिव मनिष खड्काको नाम मात्रै सिफारिस भएको छ। हामीले दुई तिनचोटि सोध्यौँ किन एकजना मात्रै गर्नु, अरू पनि गर्नुहोस् न विकल्पमा भन्यौँ। यो प्रदेशको समग्र सहमति छ। उहाँलाई फ्लोर पनि यहाँ प्रस्तावित गरिएको थियो, भएन भन्नुभएको छ। अब यो एकजना मात्रै आएपछि सायद अर्को रिभ्यू आएन भने यही गडबड हुनसक्छ। त्यसै गरी कर्णाली प्रदेशबाट लखन चौधरी, ए सुदूरपश्चिमबाट सुदूर लखन चौधरी, भीम दाहाल लगायत चारजनाको नाम त्यहाँ।
हामीलाई चाहिँ के भने कताबाट के आयो भने 3जना भनेको छ, एकजना आयो अथवा दुईजना आयो, जहाँ सर्वसम्मत छ त्यहाँ एकजना भने होला।
अगाडि बढौँ। हस्, अब हामी चाहिँ आफ्ना प्रदेशका केन्द्रीय समितिका कमरेडहरूलाई सबैले यहीँबाट गएपछि यो पदाधिकारीको बैठक यहीँ समापन भएको घोषणा गर्दछु। हस् त, अभिवादन, धन्यवाद।